नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। दूरसञ्चार प्राधिकरणले मोबाइल प्रयोगका लागि आईएमईआई दर्ता अनिवार्य गर्दै सुरक्षासँगै राजस्व चुहावट पनि रोकिने। बारामा मकै उत्पादनमा कमी आउन सक्ने, निरीक्षण समयमा गर्न नसक्दा मकै खेतीमा रोगको प्रकोप बढ्यो। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी फागुन 10 गतेदेखि सुनसरीमा सुरु हुने भएको छ। नेपाल कृषि मेसिनरी व्यवसायी संघले आयोजना गरेको उक्त प्रदर्शनी फागुन 10 देखि 13 गतेसम्म धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको फुटबल मैदानमा हुनेछ। प्रदर्शनीमा 20 मुलुकका उत्पादन भएका 2000 बढी कृषि यन्त्रको प्रदर्शन गरिनेछ। कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ गरिने प्रदर्शनीमा 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ।
2000 भन्दा बढी कृषि यन्त्र उपकरणहरू चाहिँ त्यो प्रदर्शनीमा चाहिँ हामीले प्रदर्शन गर्ने लक्ष्य लिएका छौँ र कारोबार चाहिँ हामीले 10 करोड जति हुने अनुमानित गरेका छौँ।
150 स्टल रहने प्रदर्शनीबाट करिब 10 करोडको कारोबार हुने अनुमान गरिएको छ। बजारमा आलुको माग बढेको समयमा सिन्धुलीमा आलु खेती गर्ने किसानहरूले व्यावसायिक रूपमा लगाएका आलुको उत्पादन बढ्ने देखिएको छ। आलुको व्यावसायिक विस्तार गर्ने मूल उद्देश्यले सिन्धुली जिल्लाको सुनकोशी, मरिण, कमलाखोच लगायत स्थानहरूमा करिब 550 हेक्टर क्षेत्रमा आलु खेती गरिएको छ। यस वर्ष आलु खेतीका लागि अनुकूल मौसम भएका कारण आलु उत्पादनमा वृद्धि हुने देखिएको हो। सिन्धुली जिल्लामा हरेक वर्ष 20,000 मेट्रिक टन आलु उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय सिन्धुलीको तथ्याङ्कमा छ। सिन्धुली जिल्लामा आलु खेती गर्ने किसानहरूले आलुको बिक्रीबाट वार्षिक 2 करोड 50 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। चौधरी ग्रुप अन्तर्गत एलजी ब्रान्डको इलेक्ट्रोनिक्स लगायत घरायसी सामग्रीको नेपालको लागि एकमात्र आधिकारिक विक्रेता सीजी इलेक्ट्रोनिक्स प्रालीले सीतापाइला काठमाडौँमा नयाँ सोरुम खोलेको छ। नेपाली बजारमा रिटेलिङको स्तर अझ बढाउने उद्देश्यसहित यस कम्पनीले नयाँ सोरुम विस्तार गरेको हो। ग्राहकहरूका सबै डिजिटल आवश्यकताहरू एकै ठाउँमा परिपूर्ति गर्ने नयाँ एलजी लाइफस्टाइल सपको मुख्य लक्ष्य रहेको कम्पनीले जनाएको छ। नयाँ सोरुमको सञ्चालनसँगै ग्राहकहरूलाई एलजीका सामग्री तथा उत्पादनहरू थप टन आलु उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय सिन्धुलीको तथ्याङ्कमा छ। सिन्धुली जिल्लामा आलु खेती गर्ने किसानहरूले आलुको बिक्रीबाट वार्षिक 2 करोड 50 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। चौधरी ग्रुप अन्तर्गत एलजी ब्रान्डको इलेक्ट्रोनिक्स लगायत घरायसी सामग्रीको नेपालको लागि एकमात्र आधिकारिक विक्रेता सीजी इलेक्ट्रोनिक्स प्रालीले सीतापाइला काठमाडौँमा नयाँ सोरुम खोलेको छ। नेपाली बजारमा रिटेलिङको स्तर अझ बढाउने उद्देश्यसहित यस कम्पनीले नयाँ सोरुम विस्तार गरेको हो। ग्राहकहरूका सबै डिजिटल आवश्यकताहरू एकै ठाउँमा परिपूर्ति गर्ने नयाँ एलजी लाइफस्टाइल सपको मुख्य लक्ष्य रहेको कम्पनीले जनाएको छ। नयाँ सोरुमको सञ्चालनसँगै ग्राहकहरूलाई एलजीका सामग्री तथा उत्पादनहरू थप खरिद गर्नको लागि प्रोत्साहित गर्न एलजीले थुप्रै योजनाहरू बजारमा ल्याएको छ। योजना अन्तर्गत कुनै पनि एलजीको सामग्री खरिद गर्दा ग्राहकहरूले आकर्षक उपहार प्राप्त गर्न सक्नेछन् र उद्घाटन दिनदेखि दैनिक रूपमा 7 दिनसम्म लक्की ड्रमा भाग लिन सक्ने कम्पनीले जनाएको छ। सोमबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 56,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपियाँले बढेर तोलामा 57,000 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि आइतबारको तुलनामा 200 रुपियाँले बढेर प्रति तोला 56,700 रुपियाँमा कारोबार भएको छ। चाँदी आइतबारको तुलनामा स्थिर रहँदै प्रति तोला 750 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,870 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,615 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीले वित्तीय विवरण समेत सार्वजनिक गर्न थालेका छन्।
नेको इन्सुरेन्स कम्पनीको 50% हकप्रद सेयर माघ 26 गतेदेखि निष्कासन हुने भएको छ। कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्यका 39,20,928 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। हकप्रदमा माघ 9 गतेसम्म कायम सेयर धनीले माघ 26 गतेदेखि चैत 1 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गर्न लागेको हकप्रदलाई इक्रा नेपालले ग्रेड 3 प्रदान गरेको छ। इन्सुरेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। गोर्खाज फाइनान्स लिमिटेडले आर्थिक वर्ष 2074-75 को दोस्रो त्रैमाससम्ममा खुद मुनाफा 96 लाख रुपैयाँ कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 24.89% कमी रहेको छ। 57 करोड 86 लाख रुपैयाँ चुक्ता पुँजी रहेको फाइनान्सले 50% हकप्रद बिक्री गरे पनि 86 करोड 79 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याएको छ। 4 अर्ब 52 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको फाइनान्सले 4 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। फाइनान्सको निष्क्रिय कर्जा 3.58% छ। प्रति सेयर आम्दानी 5 रुपैयाँ 18 पैसा, प्रति सेयर नेटवर्थ 139 रुपैयाँ 57 पैसा रहेको छ। 2 अर्ब 53 करोड 48 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याएको गरिमा विकास बैंकले आर्थिक वर्ष 2074-75 को दोस्रो त्रैमासमा 18 करोड 5 लाख रुपैयाँ कमाएको छ। बैंकले यस वर्षको दोस्रो त्रैमासमा गत वर्षभन्दा 13.17% नाफा बढाएको छ। बैंकले यो अवधिमा 17 अर्ब 40 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 15 अर्ब 75 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको खुद ब्याज आम्दानी, अन्य सञ्चालन आम्दानी तथा सञ्चालन मुनाफामा गत वर्षको दोस्रो त्रैमासमा भन्दा वृद्धि भएको छ। बैंकले प्रोभिजनमा 5 करोड 60 लाख रुपैयाँ राखिएको छ भने 34 लाख रुपैयाँ खराब कर्जा उठाएको छ। बैंकको प्रति सेयर आम्दानी वार्षिक 14 रुपैयाँ 25 पैसा रहेको छ। सिद्धार्थ बैंकको चालु आर्थिक वर्षमा नाफा सामान्य बढेको छ। बैंकले 77 करोड 28 लाख खुद मुनाफा कमाएको हो, जुन गत आर्थिक वर्षभन्दा सामान्य वृद्धि रहेको छ। गत वर्ष समीक्षा अवधिमा बैंकले 72 करोड खुद नाफा कमाएको थियो। बैंकले 86 करोड 69 लाख खुद सञ्चालन मुनाफा गरेको छ। समीक्षा अवधिमा बैंकको चुक्ता पुँजी 7 अर्ब 5 करोड 65 लाख पुगेको छ भने जगेडा कोषमा 4 अर्ब 10 करोड 48 लाख जम्मा भएको छ। बैंकले गत वर्षको मुनाफाबाट 14% बोनस वितरण गर्न बाँकी छ। त्यस्तै पुँजी वृद्धिका लागि 10% हकप्रद बिक्री पनि गर्ने भएको छ। यस अवधिमा बैंकले 85 अर्ब 56 करोड निक्षेप सङ्कलन गरेर 75 अर्ब 69 करोड कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 22 रुपैयाँ 64 पैसा, प्रति सेयर नेटवर्थ 163 रुपैयाँ 51 पैसा छ।
नेपाल दूरसञ्चार प्राधिकरणले IMEI दर्ता प्रक्रियालाई थप प्रभावकारी बनाउने भएको छ। मोबाइल प्रयोगका लागि अनलाइनमा आधारित IMEI number दर्ता प्रयोग सुरु गर्ने भएको छ। प्राधिकरणले यो प्रक्रिया सुरु गरेपछि IMEI दर्ता नभएका कुनै पनि मोबाइल सेट प्रयोग गर्न नसकिने जनाएको छ।
मोबाइल फोनबाट हुने आपराधिक क्रियाकलापहरूको निराकरण गर्ने उद्देश्यले ल्याइएको IMEI number दर्तामा अहिलेसम्म 1 करोड 77 लाख मोबाइल दर्ता भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइनमा आधारित आईएमईआई नम्बर दर्ता प्रक्रिया अगाडि बढाएपछि सबै मोबाइल सेट दर्ता गरिएपछि मात्र प्रयोग गर्न सकिनेछ। प्राधिकरणले अब यस्तो दर्ता प्रक्रियालाई अनिवार्य गर्न लागेको जनाएको छ। यो प्रक्रिया अनिवार्य गरिएपछि सबै मोबाइलमा आईएमईआई नम्बर लिएपछि मात्र प्रयोग गर्न मिल्नेछ। पछिल्लो समय मोबाइल फोनबाट आपराधिक क्रियाकलापहरू बढ्न थालेपछि प्राधिकरणले अनुसन्धानका लागि सहयोग पुग्ने भन्दै यस्तो प्रक्रिया थालेको हो। त्यस्तै ग्रे च्यानलबाट मोबाइल आइरहेको कारण राजस्व चुहावट भइरहेको छ। मोबाइल दर्ता भएपछि राजस्व चुहावट समेत घट्ने विश्वास प्राधिकरणको छ। आईएमईआई नम्बरको सहायताबाट कुनै पनि मोबाइलबाट हुने क्रियाकलापहरूको जानकारी सजिलै प्राप्त हुने भएकाले आपराधिक गतिविधिहरूको अनुसन्धान गर्न सजिलो हुनेछ। प्राधिकरणले यो नम्बर लिएपछि मोबाइल हराए पनि भेट्न सकिने समेत जनाएको छ।
मोबाइलमा चाहिँ युनिक आइडेन्टिफायर नम्बर 15 डिजिटको हुन्छ, जसलाई हामी आइएमईआई नम्बर भन्छौँ। त्यो नम्बर चाहिँ ग्लोबल रूपमा युनिक हुन्छ। त्यो नम्बरको आधारमा त्यो मोबाइल सेट पहिचान गर्न सकिने हुन्छ। यदि त्यो जेन्युन छ भने त्यसबाट यदि क्रिमिनल एक्टिभिटीहरू हुन सक्ने या फ्रड एक्टिभिटीहरू हुन सक्ने भएको नाताले त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी भएको हुनाले अन्तर्राष्ट्रिय अभ्यास बमोजिमले नेपालमा पनि हामीले मोबाइलको आइएमईआई नम्बर दर्ता गर्नुपर्ने व्यवस्था लागू गरेका हौँ।
प्राधिकरणले अहिलेसम्म अनलाइनमा आधारित आईएमईआई नम्बर दर्ता प्रक्रिया सुरु गरिने जनाएको छ। चालु आर्थिक वर्षमा आईएमईआई दर्ता प्रक्रियालाई अनलाइनमा राख्ने गरी काम गरिएको र आधिकारिक रूपमा मात्र आयात भएका मोबाइललाई प्रोत्साहन गरिने पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले अबको एक साताभित्र सम्पूर्ण प्रक्रिया सकेर अनलाइन आईएमईआई दर्ता प्रणाली सुरु हुने जानकारी दिएको छ। सो प्रणाली लागू भएपछि ग्राहकले कार्यालय वा घरमा नै बसेर आफ्नो मोबाइल फोनको आईएमईआई दर्ता गर्न सक्नेछन्।
अब अहिले चाहिँ अनलाइनबाट वेब बेस्ड अनलाइन प्रोसिड्युरबाट नै आइएमईआई दर्ता गर्न सक्ने गरी त्यो सफ्टवेयरको विकास गरेका छौँ र गत हप्ता मात्रै नेपाल दूरसञ्चार प्राधिकरणले भन्सार कार्यालय, इम्पोर्टरका चाहिँ प्रतिनिधिहरू, त्यस्तै गरेर नेपाल दूरसञ्चार प्राधिकरण र त्यस्तै गरेर अन्य मन्त्रालयका प्रतिनिधिहरू समेतको संलग्नतामा त्यो वेब बेस्ड आइएमईआई रजिस्ट्रेसन सिस्टमको बारेमा हामीले एउटा एक दिने कार्यशाला गोष्ठी सम्पन्न गऱ्यौँ। त्यसमा केही फिडब्याक पनि आएछ। त्यो सफ्टवेयरलाई हामी अब यथाशीघ्र केही समयमा नै हामी व्यवहारिक रूपमा कार्यान्वयनमा लान्छौँ, जसले गर्दाखेरि इम्पोर्टरहरूले या इन्डिभिजुअलहरूले चाहिँ घरमै बसेर पनि आइएमईआई नम्बर रजिस्ट्रेसन गर्न सक्छ।
अहिले प्राधिकरणमा प्रत्येक महिना औसतमा 4,20,000 मोबाइल दर्ता हुने गरेको छ। त्यस्तै प्राधिकरणले मोबाइलको युनिकोड नम्बरलाई पनि अनिवार्य बनाउने भएको छ।
स्थानीय निकाय कार्यान्वयनमा आएपछि पर्वतका गाउँघरमा सञ्चालनमा ल्याइएका होमस्टेको महत्त्व बढ्दै गएको छ। स्थानीय तहबाटै सरकारी सेवा सुविधा पाएपछि सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेकाले गाउँ गाउँमा खोलिएका होमस्टेको उपयोगिता बढेको हो।
जिल्ला समन्वय समिति पर्वतले जिल्लाका कर्मचारी गाउँमा पुग्दा खान बस्न समस्या भएपछि गाउँमा होमस्टे कार्यक्रम ल्याएको थियो। कार्यक्रमपछि खोलिएका होमस्टेमा अहिले बाहिरी पर्यटक तथा आन्तरिक कामकाजमा पुगेका मानिसहरूलाई सहज भएको छ। पहिले बाहिरका मानिसहरूसँग बोल्न डराउने स्थानीयहरू होमस्टे सञ्चालन गरेपछि आफ्ना सांस्कृतिक क्रियाकलापका साथै विभिन्न अनुभव साटासाट समेत गर्न थालेका छन्। होमस्टे सञ्चालन सुरु भएपछि गाउँमा आम्दानी समेत बढेको स्थानीय बताउँछन्। आफूले उत्पादन गरेको कोदोको परिकार, स्थानीय रूपमा पाइने खानाका परिकार लगायतका खानेकुराबाट पर्यटक खुसी हुने गरेको होमस्टे सञ्चालकहरूको अनुभव रहेको छ।
मान्छेहरू त अब पञ्चासी घुम्नको लागि आउँछ। आएपछि यहाँ चाहिँ बास बसेर अब यहाँ लोकल कुखुराको मासु, तरकारीहरू पनि विशेष गरेर बाहिरबाट मगाइन्न, यहीँ उत्पादन गरिन्छ। यहाँको त्यही अब लोकल खानाको लागि आउँछन्।
बेड त 5-8वटा छ। अब राम्रो व्यवहार पनि अब राम्रै चलिरहेको छ होमस्टे पनि।
4 वर्ष पहिले सञ्चालनमा आएको कुस्मा नगरपालिका 14 आर्थरको होमस्टेमा अहिले पर्यटकहरूको आकर्षण बढेको छ। गाउँमा पुराना मठ मन्दिर रहेको र पञ्चासे धार्मिक स्थल गुम्बा अवलोकन गर्न पर्यटकहरू आउने गर्छन्। गाउँबाट सुविधाको खोजीमा बजार झरेकाहरूलाई पनि आश्रय स्थलको रूपमा अहिले होमस्टे प्रभावकारी बनेको छ। स्थानीय शैलीमा स्थानीय उत्पादनबाट बनाइएका खानाका परिकार पनि आगन्तुकका आकर्षणका माध्यम बनेका छन्। नजिकै रहेको पञ्चासे ताल घुम्न र आर्थरको गुम्बा दर्शन गर्न आउनेहरू बढेको स्थानीयले बताएका हुन्। वडाभरि दर्जन घरमा होमस्टे सञ्चालनमा रहेको वडा कार्यालयले जनाएको हो।
बारामा मकै खेतीमा विभिन्न रोग देखिएपछि उत्पादन घट्ने भन्दै किसानहरू चिन्तित बनेका छन्। सीमित कर्मचारी भएका कारण बारामा समयमा निरीक्षण गर्न नसक्दा समस्या भएको कृषि विकास कार्यालयले जनाएको छ।
हिउँदे मकै खेतीमा विभिन्न प्रकारका रोग लागेपछि बारामा मकै उत्पादन घट्ने भएको छ। मकैको बिरुवा उम्रन साथ विभिन्न रोग लागेपछि किसानहरू चिन्तित भएका छन्। बारामा मकै खेती नगदे बालीको रूपमा गरिन्छ। स्थानीयले कृषि विकास कार्यालयले समयमै निरीक्षण नगर्दा विभिन्न रोग लागेको जनाएको छ।
पियर हो गइल बा अथी से ठंडा के मौसम से आ पटा दियल बा कुछ अभी हाल बा, हाल में के फाटी तब नु हरियाई, हमें खाद पानी पड़ी तब हरियाई। अब।
मकैको बिरुवा उम्रन साथ कटुवा रोग, लिफ लाइट ब्लाइट र व्हाइट ग्लो जस्ता रोगहरू देखिएको छ। कर्मचारीको अभाव भएका कारण समयमै निरीक्षण गर्न नसकिएको जिल्ला कृषि विकास कार्यालय बाराले जनाएको छ।
खेती एकदम राम्रो भइरहेको छ र किसानहरू उत्साहित छ मकैप्रति। र एउटा कठिनाइ के छ भने हामी जति अनुगमन गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ। अहिले के भयो भने सङ्घीयताको कारणले जिल्ला कृषि विकास कार्यालयका प्राविधिक स्टाफहरू सबै गाउँपालिका नगरपालिकामा गइसकेको छ र जिल्लामा दुईवटा प्राविधिक स्टाफ मात्रै छ।
बारामा यस वर्ष 13,450 हेक्टर क्षेत्रफलमा हिउँदे मकै खेती गरिएको कृषि विकास कार्यालयले जनाएको छ।
धादिङमा अवैधानिक रूपमा प्राकृतिक स्रोत साधनको दुरुपयोग गर्नेलाई अनुगमन विभागले कारबाहीका लागि सिफारिस गर्न सकेको छैन। अनुगमन टोलीले प्राकृतिक स्रोत र साधनको मनपरी दोहन भइरहेको प्रमाण भेटे पनि कारबाहीको लागि सिफारिस कसरी गर्ने भन्नेमा अलमल देखिएको छ।
जिल्लामा जनप्रतिनिधिहरूको लगानीमा अधिकांश गिट्टी बालुवाको व्यापार सञ्चालनमा रहेकाले जिल्ला स्तरीय अनुगमन समितिले कारबाहीको सिफारिस गर्न सकेको छैन। धादिङ जिल्लामा अवैध अत्याधुनिक क्रसर सञ्चालनमा रहेका छन् भने अर्कोतर्फ सार्वजनिक खोला नाला समेत क्षय भएका छन्। जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 2 कोइरालेमा खहरे खोला समेत पुरेर व्यापारी शिव रेग्मीले क्रसर सञ्चालन गरेका छन्। पृथ्वी राजमार्गको पुल नजिक उनले खोला पुरेर अत्याधुनिक क्रसर सञ्चालन गर्दा पृथ्वी राजमार्गको पुल समेत खतरामा परेको छ। सार्वजनिक खोला अतिक्रमण गरी निर्माण गरिएको क्रसर राख्दा समेत गुण्डागर्दीको कारण स्थानीयले विरोध गर्न सकेका छैनन्।
के जाने अब आफ्नै मान्छे भने अब खेत जग्गावालाहरू अब उनीहरूले नि अब मान्छन् दिन्छन्, अब यस्तै छ। अब कसैले बुझेन जाने यस्तै छ फेरि।
सार्वजनिक खोलामा अत्याधुनिक क्रसर सञ्चालन गरिरहँदा स्थानीय निकाय र त्यसका निर्वाचित प्रतिनिधि चुप लागेका छन्। खुलेआम वैध वा अवैध रूपमा बालुवा खानी र क्रसर तथा फिरफिरे सञ्चालन गर्नेहरूलाई जनप्रतिनिधिहरूले नै प्रश्रय दिएकाले प्राकृतिक स्रोतको जथाभावी दोहन भइरहेको छ। धादिङमा सञ्चालित 72वटा बालुवा प्रशोधन केन्द्र घरेलु तथा साना उद्योगमा दर्ता भएका छन्, तर त्यत्तिकै सङ्ख्यामा बालुवा प्रशोधन उद्योग फिरफिरेहरू दर्ता नभई सञ्चालनमा रहेका छन्।
हिजोदेखि अस्तिदेखि नै गतदेखि नै उद्योगहरूमा एक टोली अनुगमनको लागि पठाइएको छ भने हामीलाई आज हिजोदेखि धार्केकोमा बसेर चाहिँ ट्रकहरूको अनुगमन गर्ने भन्ने आदेश भएअनुसार हामी यहाँ आएर चाहिँ हिजोदेखि काम थाल्ने गरेको हो।
सरकारले मापदण्ड अनुरूप सञ्चालन नगरेको भन्दै 2 वर्षदेखि इजाजत खारेज गरेका 30वटा क्रसरहरू पनि सञ्चालनमा रहेका छन्। व्यापारीहरूले अवैध रूपमा सडकको 25 मिटर नजिक क्रसर उद्योग सञ्चालन गरिरहेका छन्। मलेखु खोला, आग्रा खोला, त्रिशुली नदी, पृथ्वी राजमार्ग वरिपरि 6 दर्जनभन्दा बढी क्रसर उद्योग अवैध रूपमा सञ्चालन भए पनि सम्बन्धित निकाय भने मौन छ। धादिङमा लुकीछिपी रातिको समयमा डोजर लगाई बालुवा उत्खनन गरिन्छ भने नुवाकोटमा दिउँसे उत्खनन हुने स्थानीयले बताएका छन्। यस क्षेत्रमा व्यापारको नाममा तस्करी मौलाइरहेको स्थानीयहरू बताउँछन्। त्रिशुली नदीबाट दैनिक 2000 टिफरभन्दा बढी बालुवा निकासी हुने गरेको छ। धादिङको गल्छी, बेल्खु, गलौदी, गजुरी, मलेखु, बेनीघाट र नुवाकोटको कोल्पु खोला, कल्लेरी तारुका, बुद्धसिंह लगायतका ठाउँबाट अवैध रूपमा बालुवा निकासी हुने गरेको छ।
विश्व बजारमा सोमबार एसिया र युरोपको बजार बढेको छ। अमेरिकाको बजारमा पनि विश्लेषकहरूले बजार बढ्न सक्ने जनाएका छन्। विश्व शेयर बजारमा के कस्ता उतार चढावहरू रहे, हेरौँ यो रिपोर्ट। सोमबार विश्वका अधिकांश शेयर बजार सकारात्मक देखिएका छन्। एसियाका सबै बजार सकारात्मक रहे भने युरोपको बजार पनि सकारात्मक भएको छ। एसियामा जापानको निक्की 225मा 0.03% वृद्धि भएको छ। चीनको संघाई कम्पोजिट इन्डेक्समा 0.39% वृद्धि छ भने हङकङको ह्याङस्याङमा 0.43% को वृद्धि छ। भारतको मुम्बई सेन्सेक्स एसियामा सबैभन्दा बढी 0.81% बढेको छ। युरोपको बजार पनि सकारात्मक भएर खुलेको छ। युरोपमा सूक्ष्म आर्थिक क्रियाकलापका कारण शेयर बजार प्रभावित भइरहेको छ। त्यसैले साताको पहिलो कारोबारमा नै बजार कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। लन्डनको FTSE 100 पनि सोमबार बढेको छ। स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स पनि बढेको छ। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40 र युरोपको युरोनेक्स्ट 100मा पनि वृद्धि छ। उता अमेरिकाको बजार भने सोमबार प्रभावित हुने देखिएको छ। खास गरी अमेरिकामा खर्च सम्बन्धी विधेयक माथिल्लो सदनबाट पारित हुन नसकेपछि अमेरिकी शेयर बजारमा गिरावट आउने आकलन गरिएको छ। तर अमेरिकामा गत महिना पारित भएका संस्थागत कर कटौतीको प्रभाव शेयर बजारमा लामो समय देखिन सक्ने भएकाले पनि बजारमा गिरावट नहुने आकलन गरिएको छ। अमेरिकाको शेयर बजार पछिल्लो समय एक वर्ष यताको उच्च बिन्दुको नजिक भएकाले पनि बजारमा लगानीकर्ता आकर्षित भएका छन्। शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। कारोबार रकममा पनि गिरावट आएको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव हुनु र शेयरको बिक्री चाप बढ्दा बजार घटेको हो। बजारमा साधारण शेयरभन्दा संस्थापक शेयरको प्रभाव बढी देखिएको छ।
शेयर बजारमा परिसूचक नेप्से सामान्य रहेको छ। नेप्से जम्मा 0.58 अङ्कले घटेर 1402.09 अङ्कमा बन्द भएको छ। बजारमा परिसूचक सामान्य उतार चढावका बीच ऋणात्मक भएर बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.1 अङ्कले घटेर 296 अङ्कमा बन्द भएको छ। सोमबार 163 कम्पनीका 36 करोड 64 लाख रुपैयाँ बराबरको 9,54,630 किता सेयर खरिद बिक्री भएको छ। सेयर बजारमा सोमबार फ्लोट इन्डेक्स बढेको छ भने नेप्से घटेको छ। यसले बजारमा साधारण सेयर भन्दा प्रोमोटर सेयरमा भएको दबावका कारण परिसूचक घटेको बुझ्न सकिन्छ। बजारमा बैंकिङ, व्यापार, होटल, हाइड्रोपावर र उत्पादन तथा प्रशोधन समूहमा सामान्य वृद्धि रहेको छ। विकास बैंक, फाइनान्स, बीमा, लघुवित्त तथा अन्य समूहमा गिरावट रहेको छ, जसले गर्दा परिसूचकमा गिरावट आएको हो। सोमबार सानीमा my hydro पावरको सेयर सबैभन्दा बढी कारोबार भएको छ। यो कम्पनीको 5 करोड 18 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। कामना सेवा विकास बैंकका सेयर धनीले सबैभन्दा बढी 7.59% कमाएका छन्। त्यस्तै विशाल बजार कम्पनीका सेयर धनीले पनि 7% भन्दा माथिले कमाएका छन्। बेस्ट फाइनान्स कम्पनीका सेयर धनीले 4.31% गुमाएका छन् भने ग्लोबल आइएमई सुलभ फन्ड 1 का लगानीकर्ताले पनि 4.01% गुमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव भएपछि सेयर बजारमा गिरावट आइरहेको छ। त्यस्तै बजारमा गिरावट आइरहनुको अर्को कारण सेयरको संख्या अधिक रहेको र मागभन्दा आपूर्ति बढी भएकाले बजार घटेको छ। सोमबार परिसूचक सामान्य घट्दा पनि कारोबार रकममा भने ठूलो गिरावट आएको छ। आइतबार भन्दा झन्डै 14 करोड रुपैयाँ कारोबारमा कमी आएको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटाएको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण रहेको छ। हवस् त, आजका लागि एभी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।